अब एउटा क्वेसन हल्का फरक जस्तो लाग्यो। 2075 question number 14, 2075 question number 14 है। यो क्वेसनमा त्यति धेरै गाह्रो त छैन, यति थोरै झुक्किन सक्छौ भनेर। Suppose High-Tech Manufacturing Company sold an issue of bond with 10 year maturity. यहाँ 10 इयर म्याचुरिटी भनेको, तर क्वेसनहरूमा फरक फरक भनेको छ। Rs 1000 par value, a 10% coupon rate and annual interest payment भनेछ। अनि एमा सोधेछ, 2 year after the bond were issued, the going rate of interest on bond such as this fell to 8%, 8% भयो अरे केडी। अनि at what price will the bond sell? अब बोन्डको सेलिङ प्राइस कति हुन्छ 8% भयो भने भनेपछि यसमा म्याचुरिटी पिरियड 10 इयर नै भयो। Suppose that 2 year after the initial offering हो, यहाँ भनेछ नि, यो बीमा सोधेर रहेछ कि 2 year after the initial offering the going interest rate has risen to 12%, at what price will the bond sell? अब यो 2 इयर आफ्टर भनेछ नि, 2 इयर पछि भनेपछि अब म्याचुरिटी पिरियडको लागि बाँकी कति इयर्स बाँकी रहन्छ भन्दा यो 10 इयर छ नि, 10 इयर माइनस 2 इयर बाँकी रहन्छ। अब यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्दै सोल्युसन गरौँ है त। 2075 क्वेसन नम्बर 14। सुरुमा हामीले गिभन टिप्दाखेरि पार भ्यालु नै लेख्ने, सजिलो हुन्छ। पार भ्यालुलाई एम भन्छौँ, इक्वल टु RS 1000। त्यस्तै कुपन रेट भनेर दिएको छ 8%, यो लेख्न पर्यो। कुपन रेट क्यापिटल I लेख्छौँ नि हामीले, कुपन इन्ट्रेस्ट अथवा coupon rate I equal to 10% हो, कतिको भन्दा पार भ्यालुको हुन्छ, जहिले पनि आरएसमा हुन्छ, यो क्यापिटल I भनेर भनेछु, RS 100 भयो। त्यस्तै maturity period N equal to 10 year। यति त हामीलाई गिभनै भयो। अब एमा गएर सोधेछ, यदि केडी चाहिँ इन्ट्रेस्ट रेट अथवा रिक्वायर्ड रेट चाहिँ केडी कति पर्सेन्ट भन्यो भन्दा 8% छ भने बोन्डको प्राइस कति हैछ भनेर सोधेछ। यसको लागि हामीले फर्मुला, अस्तिकै फर्मुला लाउन सक्छौँ, यसलाई गाह्रो भएन। Value of bond V0 equal to what? We know that V0 equal to I into PVIFA नै लाउन सक्छौँ, KDN plus M into PVIF KDN। यो फर्मुला लगाएर आफैले गर्ने है, यो अस्ति गरेको क्लासको छ, यसमा समस्या छैन होला। अब बीमा गएँ म। Suppose that 2 year after the initial offering भनेको छ हो, यसमा चाहिँ के हुन्छ भन्दा रिमेनिङ म्याचुरिटी लाइफ अब चेन्ज हुन्छ। एन चाहिँ कति भयो? 2 इयर भयो, एन 2 इयर भयो। अनि going interest rate has risen to 12% भनेपछि interest rate KD equal to 12%। अब यसमा नि value of at what price will the bond sell, selling price of bond equal to what लेख्ने अथवा value of bond equal to what लेख्ने, V0 equal to what. Formula हामीलाई थाहा छ, यसमा पनि हामीले यही फर्मुला लाउन सकियो। यसको लागि नि formula I into PVIFA KDN plus M into PVIF, पछाडिकोमा IF हेर्ने है, धेरै रकम छ भने IF भएको, थोरै रकम छ भने आइएफए भएको हेर्छौँ है, केडिएन। यो सम्म फरक के छ भन्दा यसमा जान्न पर्ने भनेको यो 2 इयर आफ्टर भनेछ नि, 2 इयर त गइसक्यो भनेपछि अब बाँकी कति वर्ष छ भन्दा 10 माइनस 2 गर्दा 8 वर्ष बाँकी छ भन्ने थाहा पाउनु पर्यो है। अब सीमा यो यसपछिको चाहिँ आफै सल्युसन गर्ने है ल। अब सीमा के भनेछ भन्दा होइन, suppose that the condition in part A exist that it As interest rate fall to 8% 2 year after the issue date. Suppose further that the interest rate remained at 8% for the next 10 year. Describe what will happen to the price of the company's bond over time भनेर सोधेछ। यो सीमा सोधेको भनेको हाम्रो न्युमेरिकल होइन, थ्योरी हो। के लेख्नु पऱ्यो भन्दा the price of bond will decline as approaches to maturity since। किन डिक्लाइन भन्ने भन्दा यहाँ धेरै आएको छ नि, मैले एन्सर गरेको छैन, तर यहाँ हेरेँ, यो धेरै आएको छ भने घट्दै जान्छ, थोरै आएको छ भने बढ्दै गएर लास्टमा 1000 हुन्छ है। जति भए पनि 1000 हुन्छ प्राइस। यदि 1000भन्दा बढी छ भने घटेर 1000 हुन्छ, 1000 हुन्छ लास्टमा। बढी छ भने पनि 1000 हुन्छ, थोरै छ भने पनि 1000 हुन्छ। ल, 900 छ भने पनि 1000 हुन्छ, 1100 छ भने पनि 1000 हुन्छ। भनेपछि 10 वर्षमा चाहिँ के हुन्छ भन्दा भ्यालु अफ बोन्ड अब यहाँ धेरै आएको छ, धेरै आएको रहेछ भने घट्छ, 1000 हुन्छ। अनि थोरै आएको छ भने बढेर के हुन्छ, राइज भएर 1000मै पुग्छ भनेर भन्ने थ्योरी हो है। 2 मार्क्सको, यसलाई त्यति फोकस नगर्ने। यो दुइटा चाहिँ यही भयो यति। यहाँ remaining maturity life N 2 year, ओहो सरी है, मैले यहाँ मिस्टेक गरेर रहेछु, कसैले भनेन। 10 minus 2 equal to 8 year। 2 year गएपछि बाँकी कति छ? 8 इयर। यो भन्नुपर्ने हो नि, मैले भन्न त्यो भनेको छु, लेख्दाखेरि जम्मा 2 इयर लेखेको छु है, सरी, 8 इयर है रिमेनिङ इयर। यो 8 इयर राखेर यो सोल्युसन गर्ने। अनि सीमा भनेको 1000 नै हुन्छ, बढी छ भने कम हुन्छ, कम छ भने बढी हुन्छ भनेर भनिदिनु पऱ्यो। सीको परेन यहाँभन्दा। अर्को क्वेसन भेट्टाएको थिएँ 2069को। कतिमा जाऊ भन्दा 2069 क्वेसन नम्बर 6मा जाऊ त। थोरै चेन्ज भएको भनेको यसमा छ। यसमा सेमी एनुअल वाइटिएम पत्ता लगाऊ भनेको छ, त्यही भएर कन्फ्युजन हुनसक्छौ भनेर हो। ल, 2069 क्वेसन नम्बर 6मा के भनेछ? Bagmati Textile Company's bond has an 8% coupon rate and Rs 10,000। हो, यहाँ यो 10,000 भनेछ है, कहिले 1000 भन्छ, कहिले 10,000 भन्छ, त्यसमा नझुक्किने। Interest is paid semi annually and the bond has 10 year of maturity. Currently bond is selling at Rs 9200 भनेर क्वेसनले भनेको छ। यहाँ सेमी एनुअल वाइटिएम पत्ता लगाऊ भनेको छ। हामीले सेमी एनुअल वाइटिएमको फर्मुला लेखेको थिएन, मैले भनिदिएको मात्रै थिएँ। अब यसको सोल्युसनको लागि के गर्ने भनेर म भन्छु है त। 2069 question number 6 solution। Par value अथवा face value M equal to Rs 10,000 दिएछ है यसमा। अनि त्यस्तै गरी interest paid semi annually and bond has 8% coupon interest। Coupon इन्ट्रेस्टलाई हामीले क्यापिटल I लेख्छौँ। त्यो भनेको 8% छ अरे, जहिले पनि 10 पार भ्यालुकै हुन्छ। कति भयो भन्दा यसको 10% भनेको आरएस 800, 10,000को 8% है, 800 भयो। त्यस्तै गरी हामीलाई म्याचुरिटी पिरियड दिएछ, एन दिएको छ 10 इयर। अनि bond selling price, current price, मैले फर्मुलामा कतै प्राइस मात्र लेखेको थिएँ अथवा भी जिरो पनि लेख्न पाइन्छ भनेको थिएँ, equal to Rs 9200। अब हामीलाई एमा के सोधेछ भन्दा bonds semi annual YTM equal to what, semi annual YTM चाहिँ के छ भनेर सोधेको छ। यसको लागि हामीले फर्स्टमा के क्यालकुलेट गर्नु पर्यो भन्दा approximate, first we calculate the approximate semi annual YTM। अब एप्रोक्सिमेट सेमी एनुअल वाइटिएमको फर्मुला के भन्दा फर्मुला सेम हो होइन, तर त्यही I divided by 2 हुन्छ सेमी एनुअल हुँदा बित्तिकै, प्लस यम माइनस पी जिरो अथवा भी जिरो भन्थ्यौँ, यसलाई प्राइस लेखेको थिएँ मैले।
फर्मुलामा फरक फरक लेखिएको हुनसक्छ है, बुझ्नु पर्यो। अनि एन इन्टु टू भयो, टु एन डिभाइडेड बाई, अनि क्वार्टरली भनेको भए चाहिँ फोर आउँथ्यो है, यो क्वार्टरली झ्याप्प भनेको छैन बोन्डको। तल चाहिँ सेम हुन्छ, M plus two into price divided by three। अब यसमा हामीले भ्यालु राख्दै जान्छौँ। आई भनेको 800 छ, divided by two plus M भनेको 10,000 छ, माइनस 9200 divided by two into N भनेको 10 थियो, होल डिभाइडेड बाई एम भनेको 10,000 भयो, प्लस टु इन्टु 9200 डिभाइड थ्री। अब हामी के गर्नु पर्यो, पहिला यसलाई लेखौँ न, 400 प्लस 10,000 माइनस 9200 गर्दा कति हुन्छ, 800 डिभाइडेड बाई 10 दुना 20, 10,000 प्लस टु इन्टु 9200 डिभाइड थ्री, 9466.67। तलको मात्र गरेँ, माथिको चाहिँ अब गर्छौँ है त। 800 divide 20 plus 400, 440 भयो। Divided by 9466.67, 440 divided by 9466.67, 0.0465। यो भनेको कति भयो भन्दा 4.65% भयो। इन्टु 100 त हामीले गर्न जानेकै छौँ होइन, पर्सेन्टमा लानु छ भनेपछि यो भनेको नै सेमी एनुअल केडी हो कि, केडी पत्ता लगाउँदैछौँ भनेर बुझे हुन्छ। जान्छ है त। यसपछि के गर्नु पर्यो, यति मात्र पत्ता लगाएर त हुँदैन। सेमी एनुअल वाइटिएम यो त एप्रोक्सिमेट हो, हामीलाई त एप्रोक्सिमेट होइन कि सेमी एनुअल वाइटिएम पत्ता लगाऊ भनेर भनेको छ र 10 मार्क्समा सोधेको क्वेसन हो। भनेपछि हामीले अझै गर्नु पर्यो। We calculate the value of bond. अब कति यो 4%मा 4.65 छ भने 4% र 5%मा के गर्नु पर्यो, भ्यालु अफ बोन्ड चाहिँ क्यालकुलेसन गर्नु पर्यो। Let calculate value of bond at 4% and 5%। अब एट 4% के गर्छौँ भन्दा भ्यालु अफ बोन्ड पत्ता लगाउने हो। यसलाई पिबिएलआर भन्न नि पाइयो, अस्ति भी जिरो मात्रै लेखेको थिएँ, यसलाई पिबिएलआर लेखे नि पाइयो कि हामीले बुझ्नलाई पिबिएलआर लेखे नि भयो, भी जिरो नै लेखेर पछि पिबिएलआर हो भनेर बुझे पनि फरक पर्दैन। I upon two into PVIFA कति पर्सेन्टमा सेमी एनुअल हो है। अब डिभाइड गर्नु पर्दैन यसमा, केडीलाई डिभाइड गर्नुपर्छ भन्थ्यौँ नि, तर यो त सेमी एनुअल हो, सेमी एनुअलै हो भने त डिभाइड गर्नु परेन, जे छ त्यही राख्ने। एनलाई चाहिँ गुणन गर्नु पर्यो टु एन। किन डिभाइड गरिएन भन्दा यो भनेको हामीले निकालेको नै सेमी एनुअलको हो, एनुअल्ली त योभन्दा बढी हुन्छ, डबल हुन्छ नि त। यो सेमी एनुअल निकालेको, सेमी एनुअल निकालेपछि सेमी एनुअलको त ठ्याक्कै चारै हुने भयो, अनि एन चाहिँ डबल हुने भयो, प्लस यमको यम भयो इन्टु पिभिआइएफ 4%, एन त टु एनै भयो। अब I divide two आठ लगाउँछौँ है, इन्टु पिभिआइएफए 4%, टु इन्टु एन भनेको कति भयो, एन 10 थियो 20, टु इन्टु 10 भनेर छुट्टै देखाइदिए नि पाइयो है, two into 10, two into 10 plus M भनेको 10,000 छ इन्टु पिभिआइएफ 4% टु इन्टु 10। यसरी टु इन्टु 10 भनेर देखाइदियो भने अझै एक लाइन थप्नु पर्यो के अरे हामीले हिसाब गर्दै जाँदा। हेर्दै जाऊ है, अहिले नझुक्क्यो है, लास्टमा आउँछ तिमीले भनेको कुरा। हाम्रो कति थियो, 800 डिभाइडेड बाई 2 गर्दा 400 आयो के अरे, इन्टु पिभिआइएफए 4% कति इयर 20 इयर प्लस 10,000 इन्टु पिभिआइएफ 4% 20।
400 इन्टु PVIFA 4% 20मा हेर्नु पऱ्यो। यो 4% डाइरेक्ट किन राखियो भन्दा यो सेमी एनुअल हो है भनेर थाहा पाउनु पऱ्यो। 4% 20, 13.59, 13.5903 plus 10,000 into 4% 20 year, 0.4564। यसलाई क्यालकुलेसन गर। 400 into 13.5903 plus 10,000 into 0.4564, 10000.12, 10,000.12 आयो। अब 8 कति पर्सेन्टमा ट्राई गर्नु पऱ्यो? 4%मा गऱ्यौँ, 5%। यो सेमी एनुअल हो है। अब के गर्नु पऱ्यो? पिभी, यो हायर रेट हो, यसलाई भिजिरो मात्र लेखे पनि फरक पर्दैन है, पछि जान्नु पऱ्यो फेरि। अब फर्मुला लेखिराख्नु परेन, I divide 2 हो। पिभिआइएफए कति पर्सेन्ट हो? 5%, 2 इन्टु 10 प्लस एम भनेको 10,000 भयो इन्टु PVIF 5% 2 into 10, 400 into PVIFA 5% 20 plus 10,000 into PVIF 5% 20, 400 into, अब टेबल हेर्न त आउँछ हामीलाई, 5% 20, 12.4622 plus 10,000 into 0.3769, 8753.88 RS है। यो के भनेको थियौँ हामीले भन्दा यो 10,000 त्यो दिएको प्राइस छ नि 9,200 भन्दा बढी आउँछ भनेर भनेको थियौँ नि हामीले, 9,200 भन्दा बढी आएछ, यो भनेको 9,200 भन्दा कम आएछ। अब दुईवटाबाट गरियो। अब के गर्नु पर्यो भन्दा नाउ लेखौँ by INTERPOLATION semi annual YTM। अब बल्ल यहाँ हेर है त, तिमीले भनेको यही फर्मुलालाई PVLR minus price, PVLR minus PVHR, HR minus LR हो। यति स्टेप गरेपछि बल्ल यो गर्न पाइन्छ। एलआर भनेको हाम्रो कति हो? 4% छ, प्लस पिभिएलआर भनेको 10,000.12 माइनस प्राइस भनेको 9,200 छ, 10,000.12 माइनस पिभिएचआर भनेको 8,753.88 छ, अनि 5 माइनस 4, 4 प्लस डाइरेक्ट गर्न छ भने पहिला ब्राकेट हालेर गर्नु पऱ्यो है। 10,000.12 minus 9,200 bracket close divided by फेरि ब्राकेट ओपन 10,000.12 माइनस 8753.88, 0.64, 4.64% हाम्रो यो आयो सेमी एनुअल वाइटिएम। मैले एउटा क्वेसन सोधिहालेँ है त, हामीले यहाँ 5% मात्र किन राखियो, 5लाई डिभाइड 2 किन गरिएन? इयर त सेमी एनुअल होइन, इयर त निकाल्नु पर्यो, त्यही भएर। ल यो सेमी एनुअल वाइटिएम आयो है त, एन्सर मिल्यो कि नै हेरौँ है त। ल 4.6420 लेखेछ, मैले 4.64 मात्र लेखेँ भयो। ल अब what is the bond annual YTM? अब एनुअल वाइटिएमलाई पुरै प्रोसेस गर्नुपर्छ भन्ने छैन, यसको लागि सजिलो प्रोसेस छ है त। ल एनुअल वाइटिएम, एनुअल वाइटिएमलाई के गर्ने भन्दा सेमी एनुअल वाइटिएम छ नि, ANNUAL YTM into 2 गर्ने, यो सेमी एनुअल हो। अब त्यसलाई इन्टु 2 गरिदियो भने चाहिँ आइहाल्छ। 4.64 आएको थियो, इन्टु 2 गरिदियो भने एनुअल वाइटिएम आयो।
यसलाई एक फेर घरमा पनि फेरि हेर्ने। 9.28% आयो। यो एनुअल वाइटिएम भयो। अब हामीलाई के सोधेछ भन्दा इफेक्टिभ वाइटिएम सोधेछ, सीमा सोधेछ इफेक्टिभ वाइटिएम। इफेक्टिभ वाइटिएमको लागि फर्मुला के हो भन्दा 1 प्लस सेमी एनुअल वाइटिएम। अब एनुअल वाइटिएम दिएछ भने 1 plus annual YTM divided by जति महिना दिएको हुन्छ त्यही है। मन्थ क्वार्टरली भनेछ भने डिभाइड 4 गर्नु पऱ्यो, तर यहाँ सेमी एनुअल वाइटिएम छ। अनि पावर कति है? 2 माइनस 1, किनकि यो सेमी एनुअल भनेको 2 हुन्छ। माइनस 1 है। 1 प्लस सेमी एनुअल वाइटिएम भनेको 0.46, 0.046, 0.046 भयो को स्क्वायर माइनस 1। यो जिरो पोइन्टमा राख्ने है, पर्सेन्टमा राख्ने होइन। 1.046 square minus 1, 0.094 equal to 9.41%। हो, यही दुईवटा कुरा सिकाउनलाई हो। सेमी एनुअल वाइटिएमको हामीले गरेको थिएनौँ, त्यो सिकाउनलाई हो एउटा। अनि इफेक्टिभ बोन्ड एनुअल वाइटिएम, अब सेमी एनुअल वाइटिएम छ भने एनुअल वाइटिएम कसरी निकाल्ने भन्ने सिकाउन खोजेको हो यसमा। अनि इफेक्टिभ वाइटिएमको फर्मुला के हो, कहिलेकाहीँ इफेक्टिभ वाइटिएम भनेर सोध्यो भने कसरी गर्ने भनेर सिकाउने उद्देश्य थियो यो क्वेसनको। अब यति गरेपछि हामीले बोन्डको गर्न सक्छौँ जस्तो लाग्छ। यो मैले गरिनँ। अब हामी जाऊँ सेयरमा। स्टक भ्यालुएसन भनेर दिएछ, 2080को क्वेसन। मसँग यो 2080 भन्दा छैन, त्यही भएर 2080मै जाऊँ। अब स्टक भ्यालुएसनमा 2080को है, 2080 क्वेसन नम्बर 14। कहिले बोन्ड दिन्छ, कहिले स्टक दिन्छ यो च्याप्टरबाट। अब स्टक भ्यालुएसनको गर्दैछौँ। कुन खाले स्टक हो भनेर हेर्नुपर्छ भनेको थिएँ। एउटा कन्सट्यान्ट ग्रोथ मोडलवाला हुन्छ, एउटा चाहिँ एबनर्मल ग्रोथ मोडल हुन्छ। अब एबनर्मल ग्रोथ मोडल भनेको कस्तो हुन्छ भने त कहिले कति पर्सेन्टले वृद्धि हुने, 2 वर्षसम्म यति पर्सेन्टले, अर्को वर्ष यति पर्सेन्टले हुन्छ भनिदियो भने त्यो एबनर्मल ग्रोथ भयो। अनि कन्सट्यान्ट भनेको फर एभर चाहिँ एउटै पर्सेन्टले ग्रोथ हुन्छ भनिदियो भने चाहिँ फर एभर। अब यो हेरौँ है त कस्तो रहेछ। Janakpur Sweet Company is experiencing a period of rapid growth. Earning and dividend are expected to growth at rate 10% during next 2 year. 2 वर्षको लागि चाहिँ ग्रोथ रेट रहेछ 10% अनि 8-8% in third year. तेस्रो वर्षमा चाहिँ जम्मा कति 8%ले वृद्धि हुँदो रहेछ। And 5% constant rate thereafter. त्यसपछि चाहिँ 5%ले कन्सट्यान्ट रेटले बढ्दो रहेछ भनेछ। यो भनेपछि अब एबनर्मल ग्रोथ भयो। ग्रोथ मोडल कुन हो त भन्दा एबनर्मल छ कि कहिले 10% भएको छ अरे 2 वर्षसम्म, त्यसपछि 8% भएछ अरे, त्यसपछि चाहिँ 5% कन्सट्यान्ट छ अरे। भनेपछि 2-3 वर्षसम्म त कन्सट्यान्ट छैन भनेपछि लामोवाला फर्मुला जुन थियो त्यो लगाउनु पर्छ है त। Company last dividend was Rs, last dividend भन्दा बित्तिकै यो D0 हो, Rs 20 and the required rate of return on the stock is 15%। Required rate of रिटर्नलाई हामीले केएस भनेर जनाउँछौँ, त्यो चाहिँ कति रहेछ? 15% रहेछ। अनि calculate the value of stock today, stock today पत्ता लगाऊ भनेको P0 पत्ता लगाऊ भनेको। अनि value of stock at the end of 1 year P1 पत्ता लगाऊ भनेको छ। त्यस्तै calculate the dividend yield and capital gain yield for the first इयरको लागि चाहिँ डिभिडेन्ट यिल्ड र क्यापिटल गेन यिल्ड पत्ता लगाऊ भनेछ। अब यिनी सबै कसरी गर्ने भनेर सुरु गरिहालौँ, सोलुसन लेखौँ। अब गिभन टिपिहाल्न पऱ्यो के अरे, लङ क्वेसन हो, 10 मार्क्समा सोधेछ। Growth rate for 2 year भनेर के दिएछ? 2 year 10%, growth rate in third year. Question पढेर बुझिन्छ है, यस्तै ग्रोथ रेट यति वर्षसम्म यति भन्यो भने कुन फर्मुला लगाउने भन्ने क्वेसन पढेपछि थाहा हुन्छ है त। अनि नर्मल ग्रोथ रेट अथवा कन्सट्यान्ट ग्रोथ इयर आफ्टर कन्स्ट्यान्ट है यो। Thereafter, THER thereafter equal to 5%। यसलाई जिसी भनेर लेख्दा नि हुन्छ, यिनलाई जी मात्र, यसलाई जिसी है त। अनि company last dividend dividend paid भनिदियो भने त्यसलाई D0 भनेर मान्छौँ। आरएस 20 छ अरे। अनि required rate of return, required rate of return लाई केएस भनेर, स्टकको हो नि त, केएस भनेर भन्छौँ है त। यो भनेको 15% छ। अब भ्यालु अफ स्टक टुडे भनेर सोधेछ सुरुमा। Value of stock today P0 equal to what? अब यस्तो अवस्थामा हामीले कुन फर्मुला लगाउने हो भन्ने चाहिँ जान्नु पर्यो है त। P1 equal to हाम्रो यो लामो फर्मुला थियो भनेको थिएँ नि, 1 plus KS plus D2 divide by 1 plus केएसको square plus D3 divided by 1 plus केएसको power cube. अब यसमा डाइरेक्ट यहीँ प्लस P3 लेख्न नि पाइयो, होइन लेख्दिनँ भन्ने भने यो P3लाई छुट्टै यसरी लेख्न पाइन्छ, plus P3 divide 1 plus केएसको power 3 भनेर लेख्न पाइन्छ। यो P3 यहाँ नलेख्यो भने, तर मैले यहीँ लेखिदिन्छु किनकि हामीलाई सजिलो हुन्छ, छिटो हुन्छ, एउटै कुरा हो नि त यो भन्नु र कमन तल लस एउटै छ भने सेम लिन पाइयो भन्ने। अब यो गर्नलाई D1 पनि दिएको छैन, D2 पनि दिएको छैन, D3 पनि दिएको छैन, P3 पनि दिएको छैन, यो सबै निकाल्नुपर्छ, नत्र त सजिलो थियो। अब वर्किङ नोट 4-5 लाइन छोड्ने अनि हामी जान्छौँ वर्किङ नोटमा। वर्किङ नोट गर्छौँ है त। पहिला वर्किङ नोटमा D1 पत्ता लगाउनु छ, D2 पत्ता लगाउनु छ, D3 पत्ता लगाउनु छ। अब D1 भनेको के हो भन्दा D0 1 plus G, अनि D2 पत्ता लगाउनलाई D1 1 plus G गर्न पाइयो, अनि D3 पत्ता लगाउनलाई D2 छ भने 1 प्लस जी गरिदियो भने भइहाल्छ। यो D2 D3 निकाल्दै गर्नुपर्छ है, छुट्टा छुट्टै गर्नुपर्छ। अब D0 कति छ भन्दा सुरुमा 20 थियो, अनि सुरुको वर्षमा 1 प्लस यहाँ 2 वर्षसम्म कति आइछ, 10% रहेछ भनेपछि 10% भनेको 0.1 भयो, इक्वल टु आरएस लेखेँ, 20 इन्टु 1.1 RS 22 भयो। त्यस्तै अब D1 कति छ भन्दा 22 भयो, D1 भनेको यो आयो 22, 1 प्लस दोस्रो वर्ष लाइन जी कति छ, 10% नै छ भनेछ है त, 24.2 भयो D2। अब D3 पत्ता लगाउनलाई यहाँ D2 छ नि फर्मुलामा, D2 24.2 भयो, 1 प्लस जी भनेको कति छ, अब तेस्रो वर्षलाई जी भनेको कति छ, 8% छ, 8% भनेको 0.08 भयो। D3 कति आएछ, 26.136, अब 1 प्लस जी कति छ भन्दा 5%। अब यसपछिको जी हेर्नु पऱ्यो नि त, 3 वर्षपछिको ग्रोथ रेट कति छ, 5% कन्सट्यान्ट छ भनेपछि 0.05 डिभाइडेड बाई केएस भनेको कति भयो, हामीलाई दिएको छ 0.15, 15% दिएको छ नि, अनि जिसी भनेको त 0.05 भयो, क्वेसनले दिएको छ कति, 3 वर्षपछि चाहिँ 5%का दरमा हुन्छ है भनेर हामीले जिसी भनेर त्यही भएर लेखेको कन्सट्यान्ट ग्रोथ रेट। अब यो निकाल्नु पऱ्यो पहिला माथिको 26.136, 26.136 इन्टु 1.05 गर्दा 27.4428 divided by 0.15 minus 0.05 गर्दा 0.1 भयो, equal to divided by 0.1, RS 274.428 आयो। अब यो सबै यत्रो भ्यालु निकालेपछि बल्ल हामीले यो फर्मुलामा लगेर भ्यालु राख्न सकियो। D1 भनेको 22 आएछ, प्लस D2 भनेको कति छ, 24.2 आएछ, अनि D3 भनेको कति छ, 26 पोइन्ट 136 छ, प्लस P3 भनेको कति छ भन्दा 274.428 छ, divided by 1 plus 0.15। KS भनेको 0.15 भयो। यसको अनि 1 प्लस 0.15को के गर्नु पऱ्यो? स्क्वायर गर्नु पऱ्यो। अनि 1 प्लस 0.15को क्युब गर्नु पऱ्यो। यो टोटललाई गरिदिएँ है त। छुट्टा छुट्टै गर्न नि पाइयो, यसलाई फेरि यता लेख्न नि पाइयो है। केएस चाहिँ सेम हुन्छ है, जति वर्ष भने पनि रिक्वायर्ड रेट सेम हुन्छ। यो छुट्टा छुट्टै गर्दाखेरि कति आउँछ गर्नु पऱ्यो है त। 22 divided by 1.15, 19.13 plus, direct गर्न सक्नेले डाइरेक्ट गर्दा पनि हुन्छ। 18.29 भनेपछि 30 plus 26.136 plus 274.428 divided by 1.15 cube, 197.63। यो क्यालकुलेसन चाहिँ छुट्टा छुट्टै गरे पनि भयो है। पहिला यो एड गरेर बल्ल डिभाइड गरेको। अझै एक स्टेप बढाउन पनि सकिन्छ है यो क्यालकुलेसनको लागि, नजान्ने हो भने, जान्ने छैन भने। यो सबै जोड्नु पर्यो। 235.06 आरएसमा आयो। बुकमा चाहिँ एन्सर 200 कति दिएछ, 74 दिएछ भने यो चाहिँ रङ छ है, 235 हो यहीको, मैले यो चेक गरेको। ल यो बुझियो होला नि। यसपछि ए को त भयो यति। अब बीमा के सोधेछ भन्दा 4 नम्बर आयो। त्यति गरेपछि बल्ल एक पेज गरेपछि बीमा सोधेछ value of stock at the end of year one, value of at the end of P1 equal to what? P1 भनेको के हो सोधेछ। अब हामीलाई फर्मुला थाहा हुनु पर्यो। हाम्रो फर्मुला त अब P1 को लागि त छैन, तर फर्मुला के हो भन्दा 1 सोध्छ भने 2बाट सुरु हुन्छ है, D2बाट सुरु हुन्छ। 1 भयो भने 2बाट, 0 भयो भने 1बाट सुरु हुन्छ। त्यो सम्झिँदै जानु पर्यो होइन। 1 छ यहाँ भने यहाँ 2 भयो, plus D2 plus 1 divided by 1 plus KS। यसमा स्क्वायर हुन्न है, यो 2 छ भन्दैमा यहाँ स्क्वायर हुन्न, किनकि सुरुमा 1 नै हुन्छ पावर 1 भनेको। D3 divided by 1 plus केएसको power square plus P3, यसरी गर्ने हो P1 को लागि। त्यो D1 upon 1 plus KS थियो नि, त्यसलाई हटाइदिउँ अनि यिनको पावर पनि घट्यो के, अनि P1 आयो। पावर के हुन्छ, सुरुमा 1 हुन्छ 2 हुन्छ, त्यो सम्झिँदै जाने। तर यहाँ 1 छ भने यहाँ 2 हुन्छ, त्यो सम्झिन पर्यो। ल अब D2 त हामीले निकालिसकेछौँ, कति निकालेछौँ अरे 24.2, 24.2 छ। त्यसपछि 1 प्लस केएस भनेको 1 प्लस 0.15 भयो, प्लस D3 भनेको हामीले कति निकालेछौँ भन्दा 26.136 प्लस P3 पनि हामीले निकालिसकेछौँ 274.428 डिभाइडेड बाई 1 प्लस 0.15 को स्क्वायर है। अघि क्युब गरेको थियौँ, अब स्क्वायरमा जान्छौँ। अब यो गर्दा कति आउँछ है त हेरौँ। 24.2 divided by 1.15 21.04 plus, यो पहिला जोड्नु पऱ्यो अनि डिभाइड गर्ने है त। 26.136 प्लस 274.428, पहिला 1.15 को स्क्वायर डिभाइड गर्दाखेरि 227.27 प्लस 21.04। ल बीको चाहिँ एन्सर सही निकालेको रहेछ यसले पनि 248.31। यो P1 दिएछ भने 1 छ भने यहाँ 2बाट सुरु गर्ने, 0 छ भने 1बाट सुरु गर्ने सम्झिन पर्यो है। अनि तलको चाहिँ 1बाटै सुरु हुन्छ, पावर 1 2 3, यो 1 भनेको देखाउनु परेन। अब के सोधेछ, calculate the dividend yield and capital gain yield for the first year. First इयरको लागि क्यापिटल गेन र डिभिडेन्ड गेन यिल्ड पत्ता लगाउनु पर्यो अरे। अब के छ है त हेरौँ ल।
सीमा डिभिडेन्ड यिल्ड पत्ता लगाऊँ पहिला। डिभिडेन्ड यिल्डको फर्मुला के भनेको थियो भन्दा D1 upon P0 फर्स्टको लागि भनेछ नि त। D1 भनेको 22 आयो, P0 भनेको कति छ भन्दा हामीले निकाल्यौँ नि 235.05, 22 divided by 235.05, 0.0935। यसलाई 100ले गुणन गरिदिएपछि 9.36%, 35 भने नि भयो, 36 नै। ल, यो फर्मुला हामीले सम्झिनु पर्यो है। डिभिडेन्ड यिल्ड भन्यो भने D1 upon P0, अनि करेन्ट यिल्ड भन्यो भने पनि के हो, D1 I upon V0 भनेर उता थियो नि हाम्रो इन्ट्रेस्टमा। करेन्ट यिल्ड भन्यो भने पनि यही भयो। सीमा अर्को के सोधेछ भन्दा क्यापिटल गेन र लस यिल्ड भयो के भयो भनेर छ। क्यापिटल गेन यिल्ड भनेको के हो भन्दा P1 minus P0, price change divided by P0, सुरुको प्राइस P1 कति आयो 248.31 minus 235.05 divided by P0 भनेको 235.05। पहिला माइनस गर्नु पर्यो अनि बल्ल 5.6, 0.0564 आएरहेछ अनि 5.64% आयो। ल, अब यसको एन्सर अनुसार यो सीको एन्सर हाम्रो मिल्यो होइन, 5.64 भनेपछि यो हाम्रो 235 मिलेको रहेछ। कसरी थाहा भयो भन्दा यसको एन्सर ए को गलत रहेछ है, 274 लेखेको छ भने। ल, यो खाले क्वेसन आयो भने अब जसरी P2 सोध्यो भने D3बाट सुरु गर्छौँ भन्ने सम्झिन पऱ्यो कि। ठ्याक्क P3 सोध्यो भने यति मात्र गरिदिए हुन्थ्यो, पावर 1 हुन्थ्यो, तलकोमा 2 हुन्थेन। अब जस्तो आए पनि यो P1 P2 P3 जुन सोधे पनि यस्तो खाले क्वेसनमा गर्न सक्नु पर्यो। अब हामी अर्को क्वेसन हेर्छौँ, यसभन्दा तलतिर दिएछ 2079 क्वेसन नम्बर 14मा यो क्वेसन हेर्छौँ अनि अझै एउटा क्वेसन हेर्छौँ। Everest company current stock price दिएरहेछ, it's last dividend दिएछ। In view of company strong financial position and its consequent low risk, it required rate of return is only 12%। Required rate of return 12% रहेछ। कन्सट्यान्ट ग्रोथ रेट रहेछ भन्ने यहाँ थाहा भयो, constant rate at future, and if required rate of return on stock expected to remain 12%, what is company expected stock price in 5 year from now? 5 वर्षपछि चाहिँ कति हुन्छ भनेर सोधेछ। अनि हामीलाई यसमा के दिएको छैन भन्दा ग्रोथ रेट दिएको छैन, तर कन्सट्यान्ट ग्रोथ हुन्छ भनेर भनेछ। भनेपछि हामीले पहिला के निकाल्नु पर्छ भन्दा ग्रोथ रेट निकाल्नु पर्छ, कन्सट्यान्ट ग्रोथ रेटको फर्मुला लगाएर है त। ल, सोलुसनमा जाऊँ अनि थाहा हुन्छ। Given current stock price P0 equal to RS 360 दिएछ। अनि लास्ट डिभिडेन्ड, लास्ट भन्दा बित्तिकै D0 हुन्छ RS 24। अनि in view company required rate of return KS equal to 12%, stock price P5 पत्ता लगाउन भनेछ। कन्सट्यान्ट ग्रोथ मोडल छ भने P5 पत्ता लगाऊ, stock price P5 year from now, stock price at 5 year P5 equal to what? हामीलाई के थाहा छ भन्दा ग्रोथ रेट चाहियो पहिला। We first growth rate, constant growth छ भनेछ। अब ग्रोथ रेट भनेर दिएको छैन, यहाँ भनेछ एक्सपेक्टेड टु ग्रो त भनेछ, तर ग्रोथ रेट कति भनेर भनेको छैन। तर हामीलाई के दिएछ भन्दा P0 दिएछ। कन्सट्यान्ट हो भन्दा बित्तिकै थाहा छ हामीलाई, के थाहा छ भन्दा P0 equal to D0 1 plus G, अथवा यसलाई D1 मात्र लेखे नि पाइयो। मैले डाइरेक्ट लेखेँ है त, D1 upon KS minus जीको ठाउँमा D0 1 plus G upon KS minus G लेखेँ। अब हामीलाई ग्रोथ रेट पत्ता लगाउनलाई यो फर्मुला लाउनु पर्यो पहिला। अब अर P0 भनेको कति थियो? 360। D0 भनेको दिएको छ 24, 1 प्लस जी, जी दिएको छैन। अनि केएस भन्ने कुरा दिएछ 0.12 माइनस ग्रोथ रेट दिएको छैन। अब क्रस मल्टिप्लिकेसन त हामीलाई आउँछ, 360 into 0.12 minus G भयो इक्वल टु 24 इन्टु 1 भनेको 24 भयो प्लस 24 जी भयो। अर अब 360ले 0.12लाई मल्टिप्लाई गर्ने, 360 into 0.12 43.2 minus 360 G equal to 24 plus 24 G। Or अब यो जीजीलाई एकतिर लैजाऊँ अनि यो नजी भएकोलाई एकतिर लिएर आऊँ है त। ल, यो 43.2 यो प्लस 24 छ, माइनस 24मा ल्याएँ, अनि यता 24 जी अनि यो प्लस 360 जी यता लगेँ, जी जी एकतिर जोड्न पाइयो नि त। 43.2 माइनस 24 गर्न पाइयो, हाम्रो कति आयो भन्दा 19.2। अब 24 प्लस 360 गर्दा 384 जी। अब यो जी छ नि, यसलाई इन्टुमा भयो, यो भनेको त इन्टुमा हो। अब यो भाग गर्न आयो 19.2 divided by 384 equal to G। Therefore G equal to 19.2 divided by 384 0.05। यो भनेको कति हो भन्दा that is 5% into 100 गर्दा 5% आयो। ग्रोथ रेट भनेको हाम्रो 5% रहेछ। अब हामीलाई पत्ता लगाउनु छ P5। Now P5 equal to 5 पत्ता लगाउन छ भने D6 चाहिन्छ है हामीलाई। 5 पत्ता लगाउन छ भने D6 चाहिन्छ। D6 divided by KS, 5 छ भने यहाँ 6 चाहियो, त्यो सम्झिनु पऱ्यो कि केएस माइनस जी। D6 त छैन, अब पत्ता लगाउने। अनि केएस भनेको 0.12 माइनस जी भनेको 0.05। अब पहिला D6 पत्ता लगाऊँ वर्किङ नोटमा। D6 equal to D0 1 plus जीको पावर यहाँ जति छ त्यति गरिदिन पाइयो। D0 भनेको 24 छ, 1 प्लस जी भनेको 0 पोइन्ट, यहाँ D1 हुन्थ्यो अनि यहाँ पावर 1 हुन्थ्यो नि, त्यस्तै यहाँ 6 छ भने यहाँ पनि पावर 6 हुन्छ है। 1 प्लस 0.05 जी भनेको 0.5को पावर 6, 5 छ भने 6 राख्नुपर्छ है, सम्झिनु पऱ्यो। 24 इन्टु 1.05को power 6 RS 32.16, 32.16, 32.16 divided by 0.12 minus 0.05 07। 459.43 RS आयो। ल, 5 छ भने 6 राख्नुपर्छ भनेर सम्झिँदै जाने है। यस्तै यहाँ अघिको क्वेसनमा 1 छ भने 2 ए 0 थियो भने 1बाट राख्दै गएको थियौँ, 1बाट थियो भने 2बाट D2 राख्दै गएको थियौँ। यो सम्झिनुपर्छ है। यो पछि आजलाई छुट्टी गरौँ है त। 2077मा हेर, 2077 क्वेसन नम्बर 14। यो नबुझेको छौ पनि केही आइडिया आउँछ, आइडिया आएपछि घरमा पनि ए अँ यसरी गरेको भनेपछि गरिन्छ है त। ल, Himalaya Power Company has just paid a cash dividend. Just paid dividend भन्दा बित्तिकै D0 भयो। Dividend is expected to growth at a steady rate of 6% भनेको constant growth rate 6% per year forever. Investor required is 16%. Calculate value of stock at present. What is dividend yield for the first year? What will be the stock worth at the end of the third year? P3 पत्ता लगाऊ भनेछ। अब यो क्वेसन गरौँ अनि आजलाई पुग्छ। सेयरको क्वेसन लगभग यस्तै नै छन्, केही डिफ्रेन्ट लाग्यो फरक लाग्यो भने मलाई पठाउने, गर्न जान्निएन भने। ल solution, dividend paid dividend just paid dividend D0 लेख्छौँ है यसलाई, RS 30 छ। Dividend is expected to growth rate 6% per year for forever भने required rate of return यसमा इन्ट्रेस्ट रेट चाहिँ भन्दैन है, रिक्वायर्ड रेट अफ रिटर्न भन्छ, किनकि इन्ट्रेस्ट त होइन नि त सेयरमा पाउने। 16%। अनि एमा सोधेछ value of stock at present, present value of stock P0 चाहिँ कति छ भनेर सोधेछ। What we have P0 equal to D1 upon 0 थियो 1 KS minus G, के छ कन्सट्यान्ट ग्रोथ मोडल छ भने यो फर्मुला लगाउने भनेको थियो नि त। D1 भनेको D0 1 plus G, छुट्टै यो निकाल्यो भने वर्किङ नोट गरेर झिक्ने भयो, डाइरेक्ट यहीँ गरिदिन्छु भने नि पाइयो है। केएस भनेको 0.16 भयो माइनस 0.06, D0 भनेको 30 छ, 1 plus 0.06 divided by 0.1, 30 into 1.06, 31.8 divided by 0.1, Rs 318। ल एको आइहाल्यो, यति गर्दा बित्तिकै 5 मार्क्स रहेछ, यसलाई 5 मार्क्स रहेछ है त। ल यस्तो क्वेसन आयो भने त चिट्ठा परेकै भन्नु पर्यो, 5 मार्क्स आउँछ यति गऱ्यो भने। ल बीमा छ के भनेछ भन्दा हो, what is dividend yield for the first year, DIVIDEND YIELD। Dividend yield भनेको के हो, D1 divided by P0। D1 कति छ हामीले यहाँ निकाल्यौँ नि 31.8 डिभाइडेड बाई P0 भनेको 318 निकालियो, 31.8 divided by answer in 10% नै आउँछ होला, 0.1, that is 10%। अब सीमा सोधेछ end of third year P3 equal to, मैले डाइरेक्ट लेखेँ त P3 equal to के भनेर वाट भनेछ। P3 निकाल्नलाई के गर्नु पर्यो भन्दा P4 गर्नु पर्यो। ओके P4 गर्नु पर्यो, P4 ए D4 है, सरी P4 भनेको छु, D4 गर्नु पर्यो divided by KS minus G। D4 भनेको छुट्टै गर्ने कि यहीँ गर्ने, यहीँ गरौँ ल। D0 1 plus जीको पावर 4 डिभाइडेड बाई केएस भनेको 0.16 माइनस 0.06। D0 भनेको कति थियो 30, 1 प्लस 0.05 को पावर 4 डिभाइडेड बाई 0.1। ख्याल ए 5% होइन 6% है, यो थोरै मिस्टेक गरेछ। 30 इन्टु ग्रोथ रेट त 6% छ नि त, 1.37.87 divided by 0.1 divide 0.1 गर्दा 387 S equal to Rs 378.74। ल अब यति गरेपछि स्टकको दुई थरी क्वेसन थिए जुन हामीले गरिसक्यौँ। अब लगभग क्वेसन यस्तै छन्, केही डिफ्रेन्स छ भने मलाई सेयर गर। आजलाई यति नै गरौँ हुन्छ।